Hello everyone, I hope you all are doing good, and this is like chapter number 6 of simulation and modeling, and the name of chapter is verification and validation. This is really simple chapter as compared to our previous chapter, which was random number, and I have uploaded all videos of simulation and modeling before this chapter है। Chapter 5 सम्म सबै मैले भिडियो हालिदिएको छु, so you can check them out in the playlist है त। सो this chapter, यो च्याप्टरमा एकदमै थोरै टपिकहरू छ, सो म धेरै टाइम लिन चाहन्न यो च्याप्टरमा है। र if you want note then you can DM me on Instagram and I will provide you with note of all of subjects, okay. And this is the past question है त, यो च्याप्टरको पास्ट क्वेसनहरू हो यो है। सो डिफ्रेन्ट टपिकबाट कस्तो कस्तो पास्ट क्वेसनहरू सोधेको थियो, I have included here, you can see. र यसमा मेनली तिनवटा कुरा छ। एउटा त हामीले मोडल कसरी बनाइन्छ, मोडल बिल्डिङ, त्यसको भेरिफिकेसन कसरी गरिन्छ, त्यसको भ्यालिडेसन कसरी गरिन्छ र भ्यालिडेसन सँगसँगै त्यसको क्यालिब्रेसन कसरी गरिन्छ, त्यही हो यसमा। र एउटा सानो एक्रेडिएसन भन्ने टपिक पनि छ, त्यही हो। So there are like few topics जुन हामीले पढ्नुपर्छ र I don't want waste time है, किनभने सानो छ यो chapter, it's really easy chapter, so यसलाई म ट्याङडुङ गरेर सक्दिहाल्छु है। सो पहिला त भेरिफिकेसन र भ्यालिडेसन भनेको के हो त, एक्चुअलीमा के हो बुझ्नु पऱ्यो है। सो भेरिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि it's a process of checking whether the simulation model have been implemented correctly भनेको छ। सो हामीले मोडल बनाइरहेको छौँ एउटा कुनै पनि कुराको भने त्यो मोडल बनाउने प्रक्रिया ठिक छ कि छैन, प्रक्रिया है, प्रोसेस ठिक छ कि छैन भनेर हामीले हेऱ्यो भने that is verification. Are we building the model right? यदि हामीले मोडल जुन बिल्ड गरिरहेको छौँ राम्रोसँग बिल्ड गरिरहेको छौँ कि छैनौँ त्यो कुरा हेर्ने कि। जस्तै एउटा सिमुलेसन हामीले बनाइयो अरे, मोडल बनाइयो अरे, त्यसलाई हामीले चाहिँ कोडिङमा लेखियो अरे त्यो मोडललाई है। अब त्यो मोडललाई कोडिङमा लेखिसकेपछि कोडिङमा चाहिँ के एरर छ कि छैन, कोड लेख्दा हामीले के एरर गरिएको छ कि, कुनै लोजिकमा एरर छ कि है, र त्यो होल एस कोडले राम्रोसँग काम गरिरहेको छ कि छैन, त्यो मोडलले राम्रोसँग काम गरिरहेको छ कि छैन, त्यो कुरा है। यानि कि जुन मोडल हामीले बनाउँदाखेरि बिल्ड गर्दाखेरि करेक्टली हामीले सबै कुरा इम्प्लिमेन्ट गरेको छ कि छैन भनेर हेऱ्यो भने त्यसलाई भन्छ भेरिफिकेसन। भ्यालिडेसन भनेको मोडल ठिक छ, ओके, भेरिफिकेसनबाट पास भयो, मोडल बनाउँदा हामीले केही पनि गल्ती गरेको छैन, मोडलले राम्रोसँग काम गरिरहेको छ कि छैन, तर यो मोडल जुन छ यो अब कस्तो छ त, यसले एक्चुलीमा जुन हामीले मोडल बनाउन खोजेको रियल लाइफको त्यही जसरी यसले एक्ट गरिरहेको छ कि छैन त, त्यो कुरा हेऱ्यो भने that is validation. So validation भनेको के हो त भन्दाखेरि, सो भ्यालिडेसन चाहिँ जस्तै हाम्रो कलेजमा चाहिँ there is a person, ए यो त अर्कै भ्यालिडेसन हो, सरी। सो भ्यालिडेसन भनेको चाहिँ के भने जस्ट यहाँ जुन हामीले भेरिफिकेसन गऱ्यौँ नि, मोडल बिल्ड गर्दाखेरि ठिक गऱ्यौँ कि गरेनौँ त, ओके मोडलले राम्रोसँग काम गर्यो, ठिक छ, भेरिफिकेसन पास भयो, मोडलले राम्रोसँग काम गर्यो, कोडमा एरर छैन भने भेरिफिकेसन पास भयो, तर त्यो मोडल जुन राम्रोसँग चलिरहेछ त्यो राम्रोसँग चलेर मात्र भएर भएन, त्यसलाई हामीले जे कुरा सिमुलेट गर्न खोजिरहेछौँ रियल लाइफको कुरा त्यो त करेक्टली हुन पऱ्यो नि त त्यहाँनिर। So process of determining whether the simulation accurately represent the real world system or not, real वर्ल्डको सिस्टम जुन हामीले बनाउन खोजिरहेको थियौँ त्यो कुरालाई चाहिँ अक्युरेटली रिप्रेजेन्ट गरिरहेको छ कि छैन त, त्यो कुरा डिटरमाइन गर्ने प्रोसेस चाहिँ हाम्रो के हो त भन्दाखेरि भ्यालिडेसन हो। Okay, so to ensure the model's output closely matches real world data or expert expectation, एक्सपर्टले जे कुरा एक्सपेक्ट गरिरहेको थियो त्योसँग मिट गरिरहेको छ कि छैन भनेर हामीले चेक गऱ्यौँ भने that is a validation है। सो यहाँनिर इक्जाम्पल पनि दिएको छु, you can just look at it है। र यहाँनिर केही डिफ्रेन्स पनि छ। सो यो मैले यत्तिकै लेखेको दुइटाको मिनिङ बुझाउनुलाई, किनभने वर्डहरू त सिमिलर छ नि त, भेरिफिकेसन र भ्यालिडेसन है, कतै एउटै पनि लाग्छ है, तर एक्चुअलीमा एउटै हुँदैन है। सुरुमा हामीले हेरौँ मोडल बिल्डिङ। सो एउटा मोडल बिल्ड गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त, जस्तै एउटा रियल सिस्टम कुनै छ, let's suppose ट्राफिकको सिस्टम छ, त्यसलाई मैले चाहिँ नि मोडल गर्न थालेँ अरे। अब सबैभन्दा पहिलो प्रोसेस के हुन्छ त, मोडल बिल्डिङ भनेको तिमीले बुझेकै छौ है, यहाँसम्म त सबैले बुझ्यो होला मोडल भनेको के हो भनेर। सो एउटा कुनै पनि रियल वर्ल्डको सिस्टमलाई हामीले सेम टु सेम एउटा मोडल कम्प्युटराइज भर्सनमा अथवा एउटा सानो मोडलमा हामीले तयार पार्यौँ भने that is a model building है। So designing and constructing a simulation model that represent a real world system or process. Okay, so यहाँनिर सबैभन्दा पहिलो स्टेप हाम्रो के हुन्छ भने रियल वर्ल्डमा जुन हामीले सिस्टम बनाइरहेको छौँ, let's suppose ट्राफिकवाला सिस्टम हामीले सिमुलेट गर्न खोजिरहेको छौँ भने त्यहाँनिर के के कम्पोनेन्ट छ, ओके, कम्पोनेन्ट बिचमा कस्तो इन्टरेक्सन छ, ओके, त्यहाँपछि चाहिँ नि तिनीहरूको बिहेभियर कस्तो छ, एक्सपर्ट जुन छन् एक्सपर्टहरू तिनीहरूको हेल्पले हामीले सबै कुरालाई अब्जर्भ गरेर कलेक्ट गर्ने काम फर्स्ट स्टेप हुन्छ। सेकेन्ड स्टेप हाम्रो के हुन्छ त भन्दाखेरि एउटा कन्सेप्चुअल मोडल बनाउने हुन्छ, जहाँनिर हामीले के गरिन्छ त भन्दाखेरि यो सबै कुरा कलेक्ट गरिसकेपछि हामीले यो सिस्टमको कम्पोनेन्टलाई जस्तोको तस्तै त त्यहाँनिर ढाल्न सकिँदैन है। ट्राफिकमा जुन गाडी युज हुन्छ कोडमा त्यो सेम गाडीलाई लगेर छिराउने हो र होइन, केही कुराले त्यसलाई रिप्रेजेन्ट गर्ने हो कोडमा है। भनेपछि के गर्नु पऱ्यो त भन्दाखेरि केही एजम्सन गर्नु पऱ्यो, स्ट्रक्चरल एजम्सन गर्नु पऱ्यो। स्ट्रक्चरलाई चाहिँ अर्को कुनै कुराले रिप्रेजेन्ट गरेर हुन्छ कि कम्पोनेन्टलाई कुनै अरू कुराले रिप्रेजेन्ट गरेर हुन्छ कि के गरेर हुन्छ, इनपुट र आउटपुटको प्यारामिटरहरूलाई के एजुम गरेर हुन्छ कि। सो एजम्सनद्वारा हामीले के गर्नु पऱ्यो, एउटा कन्सेप्चुअल मोडल बनाउनु पऱ्यो है। So constructing a conceptual model which is a collection of assumption on the component and structure of system plus hypothesis on value of model input parameter. Okay, third स्टेपमा के गर्नु पऱ्यो त, यो जुन मोडल छ यसलाई त पहिला अपरेसनल मोडलमा कन्भर्ट गर्नु पऱ्यो र त्यसलाई हामीले कम्प्युटराइज रिप्रेजेन्टेसनमा कोडिङ गर्नु पऱ्यो। So that's how we make a real system, sorry that's how we model a system है, which simulate real system है। यो भयो। अब यसपछि एकदम हामीले यसरी मोडल त बनायौँ, अब त्यसलाई गर्नु पऱ्यो verification. So to ensure that the simulation model is correctly implemented, सबै कुरा गर्नुपर्ने हो, इच एन्ड एभ्री स्टेपमा गर्नुपर्ने कुरा करेक्टली गरेर लास्टमा जुन मोडल बनेको छ है, यो अगाडिको स्टेपहरू ठिक छ कि छैन त, केही यहाँ कोड लेख्दाखेरि एरर भएको छ कि छैन, त्यति कुरा चेक गर्ने हामीले भ्यालिडेसनमा है। करेक्टली इम्प्लिमेन्टेसन भएको छ कि छैन डिजाइनको स्पेसिफिकेसनद्वारा भने त्यो हाम्रो के हो त भेरिफिकेसन हो। यानि कि कोडहरू जुन छ विदाउट एरर रन भएको छ कि छैन त्यो कुरा यसले चेक गर्ने हो है। सो यहाँनिर के के हुन्छ त, checking if all component of the simulation work according to their design. So डिजाइनिङमा हामीले जे कुरा लेखेको थियौँ कोडमा चाहिँ नि त्यो सबै कम्पोनेन्टले राम्रोसँग त्यही हिसाबले काम गरेको छ कि छैन। ओके, त्यहाँपछि कुनै लोजिकल एरर छ कि कोडमा है। ओके, सो त्यो हेर्ने र त्यो चेक गर्नको लागि हामीले कुनै स्याम्पल डेटाहरू युज गर्ने है, त्यसबाट प्रोग्रामिङ मिस्टेकहरू पत्ता लगाउने। सो युजली हामीले तिनवटा टेस्टिङ गर्ने, जस्तै एउटा हुन्छ युनिट टेस्टिङ, जहाँनिर इन्डिभिजुअल जुन मोडलको कम्पोनेन्ट छ त्यसलाई हामीले टेस्ट गरिन्छ है, त्योले चाहिँ डिजाइन अनुसार काम गरिरहेको छ कि छैन भनेर। अर्को कुरा हामीले कोड रिभ्यू गरिन्छ, भन्नुको मतलब चाहिँ कोडमा कुनै लोजिकल एरर छ कि छैन, फ्लजहरू छ कि छैन, सिन्ट्याक्स एरर छ कि छैन, त्यो कुरा हेरिन्छ। र लास्टमा गरिन्छ हामीले सफ्टवेयर डिबगिङ है। र यो सबै गर्नुको लागि हामीले अटोमेटेड टुल पनि युज गर्न मिल्छ, जस्तै सिमुलेसन डिबगर, एउटा आइआरसी भन्ने पनि हुन्छ है, त्यसको फुल फर्म मैले इन्टरेक्टिभ रियल के थियो मैले बिर्सेँ होइन, त्यो पनि हुन्छ, त्यसलाई पनि युज गर्न मिल्यो, अथवा म्यानुअल्ली हामीले गर्न पनि मिल्यो एउटा एउटा गरेर। सो यति गरिसकेपछि हाम्रो भयो भेरिफिकेसन है। यसले के इन्स्योर गर्छ त, मोडलले चाहिँ हामीले कन्सेप्चुअलमा जसरी ल्याएको थियौँ तलतिरको अपरेसनल मोडलले पनि त्यसरी नै काम गरोस् भन्ने यसले भेरिफिकेसनले देखायो। अब हाम्रो चाहिँ यहाँनिर रियल सिस्टम, यहाँनिर भेरिफाई भएको मोडल छ। अब दुईवटालाई गर्नु पऱ्यो कम्पेरिजन, रियलले दिने आउटपुट र यो मोडलले दिने आउटपुट सेम छ कि छैन भनेर हेर्न पऱ्यो, एन्ड that is validation. तर भ्यालिडेसन गर्नुभन्दा अगाडि हामीले गरिन्छ क्यालिब्रेसन। सो क्यालिब्रेसन के हो त? क्यालिब्रेसन भनेको इटरेटिभ प्रोसेस हो जुन रिपिट भइरहेको छ, लुपमा भइरहेको छ। यसको काम के हो? एउटा कुनै डेटा मोडललाई दिने, मोडलले दिन्छ त्यो डेटाको हिसाबले आउटपुट, र रियल सिस्टमले दिने आउटपुट र यसले दिने आउटपुट कम्पेयर गर्ने सेम छ कि छैन भनेर। र यदि सेम छैन भने अब यहाँनिर यो मोडलमा के के कुरा एडजस्टमेन्ट गर्नुपर्ने रहेछ, एडजस्टमेन्ट गर्ने, फेरि आउटपुट निकाल्ने, फेरि कम्पेयर गर्ने छ कि छैन भनेर, छैन भने फेरि एडजस्टमेन्ट गर्ने। सो यो जुन इटरेटिभ प्रोसेस छ जसले चाहिँ नि हाम्रो मोडललाई के गर्छ त भन्दाखेरि राम्रो बनाउने काम गर्छ एडजस्टमेन्ट गरेर, त्यसलाई हामीले भनिन्छ क्यालिब्रेसन है। सो यहाँनिर के हुन्छ, सुरुमा त रेलेभेन्ट प्यारामिटरहरू आइडेन्टिफाई गर्ने है, के के कुराहरू एक्चुअलीमा चाहिन्छ त्यहाँनिर त्यो कुरालाई आइडेन्टिफाई गर्ने, त्यसपछि इनिसियल्ली मोडलको सेटअप गर्ने र हामीले के गर्नु त भन्दाखेरि पहिला त भ्यालु निकाल्ने, इनिसियल भ्यालु है, जस्तै यो फ्लो चार्टबाट हेरौँ न। सो इनिसियल मोडलबाट भ्यालु निकाल्ने है, कुनै आउटपुट दिएर रियल सिस्टमसँग कम्पेयर गर्ने, डेटा सेम छ कि छैन, युजल्ली हुँदैन, छैन भने केही कुरा रिभाइज गर्ने अब हामीले यसलाई है। सो केही के गर्नु त भन्दाखेरि यहाँनिर लेखेको छ है, यो चाहिँ iterative method or optimization technique to adjust model parameter so that the simulated result है, मोडलबाट निक्लेको result align closely with real world, real वर्ल्डसँग त्यसले क्लोजली अलाइन गर्नु पऱ्यो। सो त्यसरी हामीले के गर्नु पऱ्यो त प्यारामिटरहरूलाई एडजस्ट गर्नु पऱ्यो, फर्मुलालाई मिलाउनु पर्ने हुनसक्छ, कोडलाई मिलाउनु पर्ने हुनसक्छ, के हुनसक्छ त्यो हामीले एडजस्टमेन्ट गर्नु पऱ्यो। र हामीले फेरि के गर्नु त भन्दाखेरि जुन अब नयाँ आएको छ है, रिभाइज गरिसकेपछि फर्स्टवाला रिभिजनपछि जुन मोडल आएको छ त्यसको भ्यालुलाई पनि कम्पेयर गर्ने है, कम्पेयर गर्दा केही फ्यालेसीहरू देखिन्छ, त्यसपछि फेरि त्यसलाई रिभाइज गर्ने, सेकेन्डलाई कम्पेयर गर्ने, फेरि रिभाइज गर्ने, एन्ड त्यो इट्रेसनद्वारा गरिराख्ने र एभ्री रिभिजनमा हाम्रो मोडल अझ राम्रो राम्रो हुँदै जान्छ है, र अझ रियल सिस्टमको भ्यालुसँग त्यो नजिक हुँदै जान्छ। सो त्यही नै हाम्रो के हो त भन्दाखेरि क्यालिब्रेसन हो। And then next thing is validation. Validation भनेको हाम्रो के हो त भन्दाखेरि मोडलले एक्युरेटली सिस्टमलाई रिप्रेजेन्ट गरेको छ कि छैन, हामीले गर्न खोजेको कुरा गरिरहेको छ कि छैन, र यसको रिजल्टलाई हामीले ट्रस्ट गर्न मिल्छ कि मिल्दैन पछि डिसिजन मेकिङ गर्नको लागि, त्यो हाम्रो कुरा के हो, भ्यालिडेसन हो। सो यसको काम के हो त, मोडलले एक्सपेक्टेड गरे जसरी अथवा रियल वर्ल्ड जसरी बिहेभ गरेको छ कि छैन त्यो कुरा चेक गर्ने हो है, र रियल वर्ल्डको डेटा अथवा थ्योरिटिकल प्रिन्सिपलहरू चेक गर्ने, कम्पेयर गर्ने काम हाम्रो भ्यालिडेसन हो। यसमा मेनली तिनवटा प्रोसेस हुन्छ। एउटा हुन्छ फेस भ्यालिडेसन। यसमा के हुन्छ भने एक्सपर्ट अथवा स्टेक होल्डर जुन हुन्छ तिनीहरूले के गर्छ त भन्दाखेरि त्यो मोडललाई हेरेर जज गर्छ एक्सपर्टहरूले है। ओके, यो यो हुनुपर्ने थियो, यो यो चाहिँ छ कि छैन भनेर तिनीहरूले फेस भ्यालिडेसन भनेको बेसिकली एक्सपर्टले के दिने त, जजमेन्ट दिने मोडलको बारेमा, मोडल चाहिँ रिजनेबल छ कि छैन र रियल वर्ल्डलाई लोजिकली रिफ्लेक्ट गरिरहेको छ कि छैन त्यो कुरा हेर्ने है। सो अर्को के छ त भन्दाखेरि मोडल एजम्सन भ्यालिडेसन है। जुन हामीले कन्सेप्चुअल बनाउँदाखेरि जुन एजम्सन हामीले गरेको थियौँ, बनाएको थियौँ है, जस्तै हाम्रो कन्डिसनहरूलाई सिम्प्लिफाई गरेको थियौँ होला होइन, सो इनपुट आउटपुट प्यारामिटरहरूलाई एज्युम गरेको थियौँ होला, त्यो एजम्सनहरू ठिक छ कि छैन, तिनीहरूले एक्चुअलीमा रियल वर्ल्डको कन्टेक्समा भ्यालिड छ कि छैन त्यो एजम्सन, त्यो कुरालाई हेर्ने। सो त्यो भयो मोडल एजम्सन भ्यालिडेसन र लास्टमा छ इनपुट आउटपुट भ्यालिडेसन। सो यो भन्नुको मतलब चाहिँ नि हामीले जुन मोडलको इनपुट छ र करस्पोन्डिङ आउटपुट छ त्यसलाई रियल लाइफको आउटपुटसँग के गर्नु त भन्दाखेरि कम्पेयर गर्ने र गिभन आउटपुटको लागि जुन आउटपुट आएको छ इनपुटको लागि त्यसले सेन्स गराउँछ कि गराउँदैन त है, रियलसँग मिल्छ कि मिल्दैन त्यो कुरा हेर्ने, त्यसलाई भन्छ इनपुट आउटपुट भ्यालिडेसन। सो यति गरेपछि हाम्रो भयो भ्यालिडेसन है, भ्यालिड भयो, हाम्रो मोडल ठिक छ, काम गर्न लायक छ भनिसकेपछि अब आउँछ नेक्स्ट प्रोसेस एक्रेडिसन है। एक्रेडिटेसन भनेको चाहिँ के भने क्रेडिट दिने कि अब सर्टिफाई गर्ने त्यो कुरालाई कि ओके यो चाहिँ भ्यालिड छ, यसबाट आएको रिजल्टलाई तिमीले ट्रस्ट गर्न सक्छौ भनेर तिम्रो के गर्नु त भन्दाखेरि अफिसियल्ली सर्टिफाई गर्ने त्यो मोडललाई है। So process of officially certifying that a simulation model is valid for a particular application, एउटा सर्टेन एप्लिकेसन जसको लागि त्यो बनाइएको त्यसको लागि त्यो भ्यालिड छ र डिसिजन मेकिङ प्रोसेसको लागि यसलाई तिमीले ट्रस्ट गर्न सक्छौ भनेर त्यसलाई हामीले सर्टिफिकेट दियो भने that is accreditation okay. र मोडल एकुरेट छ भनेर यसले इन्स्योर गर्ने काम गर्छ र यो युजली इन्डिपेन्डेन्ट बडी या एक्सपर्ट टिमले यसलाई गर्ने गर्छ है। सो यो सबै कुराहरू थियो, क्वेसन यसरी नै सोध्छ है र अलिअलि फ्लो चार्ट बनाउनु जान्नु पऱ्यो, अलिअलि पोइन्टहरू लेख्न पनि जान्नु पऱ्यो, एक दुईवटा इक्जाम्पल लेखे पनि भयो। यति गरेपछि यो हाम्रो च्याप्टर सकिन्छ है। ल, सो थ्योरिटिकल च्याप्टर चाहिँ धेरै टाइम लागेन है त। ओके, ल अब यति नै गरौँ है। ल सबैजनालाई बाई बाई, लभ you all है त।